स्वाभाविक रूपमा अहिले हामी निर्वाचनको माहौलमा छौँ। दैनिक रूपमा पुष्टि हुने सङ्क्रमणको सङ्ख्या कम भएको अवस्थामा हामीले हाम्रो सबै गतिविधिहरू भनौँ, आर्थिक, सामाजिक, राजनीतिक, हाम्रा प्रशासनिक गतिविधिहरूलाई यही बिचमा व्यवस्थापन गर्न सक्दा सहज हुन्छ भन्ने हिसाबले निर्वाचन आयोगसँग पनि स्वास्थ्य मन्त्रालयको समन्वय भइरहेको छ र निर्वाचनका आवश्यक तयारीहरूका सन्दर्भमा जनस्वास्थ्यका मापदण्डको कुराहरू र हरेक निर्वाचन केन्द्रहरूमा चाहिँ स्वास्थ्यकर्मी अनिवार्य परिचालन गर्ने गरी आवश्यक व्यवस्थापन गरिसकिएको छ। यो सरकारले आफ्नो तर्फबाट गर्ने तयारीहरू भयो। यसभन्दा बाहेक हामी आम जति पनि हामी जनप्रतिनिधि हुनका लागि उम्मेदवार बनेका छौँ, सबैले आफ्नो ठाउँबाट सकेसम्म जनस्वास्थ्यका मापदण्डहरूको उल्लङ्घन नहुने उपायहरू गर्ने, सङ्क्रमण फैलिन नदिने खालका उपायहरू गर्नुपर्ने छँदैछ। त्यसका लागि म आम सबै उम्मेदवारहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। र त्यसभन्दा बाहेक हामी निर्वाचनमा सहभागी हुने मतदाताका हिसाबले हामी सर्वसाधारण जति छौँ, स्वदेशभित्रै रहेका अथवा विदेशमा रहेका हाम्रा आफन्तहरूलाई बोलाउने क्रममा अथवा उहाँहरू मतदानमा सहभागी हुनका लागि आउने क्रममा हुनुहुन्छ भने उहाँहरूले जनस्वास्थ्यका मापदण्डको कुराहरू चाहिँ एकदमै ख्याल गर्नुपर्छ। मास्कको प्रयोगहरूमा हेलचेक्राइँ गर्नु हुँदैन। कोभिड-19 विरुद्धको खोप लगाउन बाँकी छ भने हामीले समयमै लगाउनु पर्ने हुन्छ। बुस्टर डोज लगाउने समयावधि भएको छ भने बुस्टर डोज लगाउनु पर्ने हुन्छ र विशेष त विदेशबाट अथवा सङ्क्रमण फैलिएको ठाउँबाट आउँदैछौँ भने 7 दिनसम्म अनिवार्य रूपमा अलग्गै बस्ने काम गऱ्यौँ भने सङ्क्रमण आफूलाई भइहाल्यो भने समयमा थाहा हुन्छ। आफ्ना सम्पर्कमा आउने व्यक्तिहरूलाई हामीले सङ्क्रमण सर्नबाट जोगाउन सक्ने अवस्था हुन्छ। यी कुराहरूमा ख्याल गरिदिनु हुन म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। हामी विश्वव्यापी रूपमा कोभिड-19 को सङ्क्रमण अथवा कुनै नयाँ किसिमको सङ्क्रमण आउँदाखेरि थाहा पाउने अथवा त्यसको विश्लेषण गर्ने अन्तर्राष्ट्रिय प्लेटफर्ममा सधैँ जोडिएका हुन्छौँ। अन्तर्राष्ट्रिय स्वास्थ्य विनियमावली अनुसार फोकल पर्सनको हिसाबले, फोकल इन्स्टिट्युसनको हिसाबले पनि हाम्रो सबै कुराहरूको जानकारी भइरहेको हुन्छ। अहिले पछिल्लो समय छिमेकी मुलुकमा सङ्क्रमणहरू बढिरहेको छ। विश्वव्यापी रूपमा सङ्क्रमण घटेको भए पनि हामी बसेको क्षेत्रमा सङ्क्रमण धेरै बढ्दै गरेको तथ्याङ्कहरू छ अहिले पछिल्लो समय। त्यसमाथि पनि विशेष त भारतमा बढेको सङ्क्रमण हाम्रा लागि एकदमै चाँडै हामी कहाँ त्यही अवस्था आउँछ भन्ने खालको सङ्केतकै रूपमा हामीले भोगेका छौँ, देखेका छौँ। हामीले पहिलो लहर हेऱ्यौँ भने भारतमा सङ्क्रमणको उच्च बिन्दुमा पुगेको ठ्याक्कै एक महिनामा त्यो अवस्था हामीले भोगेका थियौँ। दोस्रो लहरमा 2 हप्तामा हामीले त्यो भोगेका थियौँ। तेस्रो लहरमा त्योभन्दा कम अवधिमा हामीले त्यो भोगेका थियौँ। भनेपछि अहिले भारतमा सङ्क्रमण बढ्दैछ भनेपछि हामी कहाँ संवेदनशीलता अझ बढी बढाउनु पर्ने हुन्छ। अझ विशेष त पछिल्लो समय हामी आम सर्वसाधारणको व्यवहार हेऱ्यौँ, अहिले पछिल्लो समय बुझाइ हेऱ्यौँ भने कोभिड-19 सङ्क्रमण सकियो कि भन्ने जस्तो देखिँदै गर्दा जनस्वास्थ्यका मापदण्डहरूको उल्लङ्घन अलिक बढी बढेको, मान्छे मान्छेको भेटघाट अलिक बढी भएको, मास्कको प्रयोगमा अलिक बढी ख्याल नगरिएको, भौतिक दूरीमा ख्याल नगरिएको हो कि भन्ने जस्तो देखिरहँदा एकातिर, अर्कोतिर हाम्रै नजिकमा छिमेकमा सङ्क्रमण एकदमै बढ्दै जाँदाखेरि हामी अझ बढी जोखिममा छौँ। अब हाम्रो निगरानी प्रणालीहरू, हाम्रो जनस्वास्थ्यका मापदण्डको विषयहरू, हामीले खोप लगाउन बाँकी रहेका विषयहरूलाई एकदमै केन्द्रमा राखेर यसलाई सुदृढ तरिकाले अगाडि लानुपर्छ भन्ने गरी चाहिँ नेपाल सरकारका सबै अवयवहरू, सबै अङ्गहरू, सबै तहहरू चाहिँ लागेका छन्। त्यसका लागि स्वास्थ्य मन्त्रालयले प्राविधिक विश्लेषण गर्ने र सबैसँग वकालत गर्ने, बुझाउने, सबैको भूमिकाहरू बढाउनका लागि भन्ने कामहरू अगाडि बढाइसकेको छ। हामीले सङ्क्रमणको पहिलाका सबै अनुभवहरू हेऱ्यौँ भने आम सर्वसाधारणको भूमिका नै सबैभन्दा बढी महत्त्वपूर्ण हुन्छ। तपाईँ हामीले लगाउने मास्क, तपाईँ हामीले गर्ने व्यवहार, तपाईँ हामीले कायम गर्ने भौतिक दूरीहरू, तपाईँ हाम्रा मान्छेहरू, तपाईँ हामीसँग जोडिएका मान्छेहरू सङ्क्रमण बढी भएको ठाउँहरूबाट फर्केर आउँदाखेरि अब अहिले विविध कारणले आउनुपर्ने अवस्थाहरू देखिँदैछ भनेको चुनाव लगायत अरू कारणहरूले हाम्रा विदेशमा रहेका आफन्तहरू फर्किँदै हुनुहुन्छ भने यस्तो बेलामा जनस्वास्थ्यका मापदण्डहरूको ख्यालना गर्ने, पालना गर्न लगाउने, ख्याल गर्न लगाउने र क्वारेन्टिनमा बस्न लगाउने कुराहरूमा अलि बढी ख्याल गरिदियौँ भने त्यो सम्भावित जोखिमलाई हामीले टार्न सक्छौँ, केही समय पर धकेल्न सक्छौँ र अलि सहज अवस्था बनाउन सक्छौँ। अहिले फैलिरहेको सङ्क्रमण ओमिक्रोनकै एउटा प्रजातिकै रूपमा अहिलेसम्म प्रारम्भिक तथ्यहरूबाट त्यही आइरहेको छ। यद्यपि अहिले पछिल्लो सङ्क्रमणको तथ्याङ्कहरू एकदमै प्रारम्भिक छन्, त्यसका धेरै कुराहरू चाहिँ आउन बाँकी नै छन्, तर जति आएका छन् ती सबै तथ्यहरूले चाहिँ त्यो सङ्क्रमण सङ्क्रामक छ र त्यसलाई रोकथाम गर्नका लागि हामीले विगतमा गरेका उपायहरू नै धेरै प्रभावकारी छन्। कोभिड-19 विरुद्धको खोप नै प्रभावकारी छ र यसको जोखिमका सन्दर्भमा हामीले समयमै सावधानी लिन सक्यौँ भने अस्पताल भर्ना, मानिसको मृत्यु र अङ्गभङ्ग हुने कुरा, अरू जोखिमहरूलाई चाहिँ कम गर्न सकिन्छ भन्ने कुराहरू अहिलेसम्म प्राप्त तथ्यहरूले भनिरहेको अवस्था छ।